गाइस, आज चाहिँ म तपाईहरुलाई के देखाउन गइरहेको छु भनेदेखि मैले चाहिँ एउटा नयाँ हो हैन, मौरीको डोँड चाहिँ नयाँ हो, तर अरूले राखिराखेको थियो। अनि त्यसलाई चाहिँ मैले लिएर चाहिँ त्यसमा बसेको थिएन, त्यसलाई चाहिँ लिएर मैले यहाँनिर पुरा सरसफाइ गरेर त्यसलाई डोरको साइज अलिकति भित्र अलिकति सानो थियो, अनि त्यसलाई चाहिँ अलिकति खोपेर ठुलो बनाउँदैछु। म त्यो देखाउँदैछु है त। ल यहाँ हेर्नु होला, यो नरिवलको हो, नरिवलको डोँड। अनि यसलाई चाहिँ यो चाहिँ सानो थियो, अनि अहिले चाहिँ म यसलाई यो डोँडलाई खोपेर चाहिँ यसरी हैन, यो अलिकति ठुलो, यसको भित्री यो भागहरू चाहिँ अलिकति सानो छ, अनि यसलाई चाहिँ मैले अहिले खोपेर चाहिँ यसरी अलिक ठुलो बनाउने कोसिस गरिरहेको छु। लगभग यो आधी भागसम्म चाहिँ मैले खोपिसकेँ, अब आधी भाग खोप्नु बाँकी छ हैन। यो यहीँ मेरो छिमेकी दाइले राख्नु भएको थियो, अनि उहाँकोमा यो डोरमा आएको थिएन, र अहिले यसलाई मैले लिएर चाहिँ एकदम सरसफाइ गरेर यसलाई खोपेर अलिक चटक्क बनाएर चाहिँ राख्ने छु है। अहिले चाहिँ म यो डोर बनाउँदैछु, त्यही भएर यो थोरै अपडेट गरेको हो मैले मेरो च्यानलमा। र टुल्स भनेको यही छ, मैले युज गर्ने भनेको यो एउटा टुल्स भयो हैन, अनि अर्को यहाँ ह्यामर छ मार्तल, अनि अर्को यहाँ जम्पल, एकपट्टि गाईखोरे, एकपट्टि यो के भन्छ यसलाई तिखो भएको। ल यस्तै छ आजको दिनमा मैले यस्तै काम गरिराखेको छु। ढोड सरसफाइ गरेर चाहिँ यसलाई चट्ट मिलाएर चाहिँ मौरीलाई राख्ने छु। र अहिले चाहिँ यो बनाउँदै गरेको मैले अपडेट गरेको। ल thank you for watching. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यसको यो अब यो बनाइसकेर राखेको भिडियो पनि हाल्ने छु है त च्यानलमा।